दर्शकबिन नमस्कार, म दीपक जलन। तपाईलाई म आज एउटा नेपालीको अहिलेको दुःखको पीडाको कथा देखाउन गइरहेको छु। अहिले नेपालमा पहाड रित्तियो, गाउँ रित्तियो, घर रित्तियो, सबैले आफ्नो गाउँघर छोड्दै गइरहेका छन्, पहाडहरू खाली भइरहेका छन् भन्ने खालको चाहिँ भनाइ छ। त्यो कुरा चाहिँ मैले यहाँ देखाउन गइरहेको छु। यहाँ पनि देख्न सक्नुहुन्छ, एउटा घर चाहिँ यति खाली भइसकेको हैन, यो घरको हालत चाहिँ यस्तो भइसक्यो। कुनै समयमा चाहिँ यहाँ मान्छेहरू बस्थे, खेतीपाती गर्थे हैन। हामी सानो हुने बेलासम्म चाहिँ यहाँ एकदम रमाइलो थियो हैन दर्शकबिन। अहिले चाहिँ यता देख्न सक्नुहुन्छ नजिकै, यहाँ पनि हेर्नुहोस्, यो घर पनि रित्तिएको छ, यहाँ पनि कोही छैन। यो जग्गा पनि त्यस्तै छ तलसम्म। यहाँ चाहिँ वरपर छिमेकीहरू चाहिँ सबै घाँस काट्ने तिल्लाने गरिरहेका छन्। यो घर पनि रित्तिएको छ। यहाँ पनि छोराहरू कोही परदेशतिर, कोही विदेशतिर, अनि बुढाबुढी काला पहाडतिर, हिमाचलतिर चाहिँ अर्का घरमा चाहिँ काम गर्न गएका छन्। यो घर पनि रित्तो छ दर्शकबिन। यो पीडाको कथा रहेको छ। नेपालमा चाहिँ अहिले धेरै ठाउँमा यस्तो भइरहेको छ, घरहरू चाहिँ रित्तिएका छन्, गाउँ रित्तिएका छन् दर्शकबिन। मैले चाहिँ यो लेकबेसीको देखाइरहेको छु, यो कर्णाली प्रदेशको लेकबेसी नगरपालिकाको। हेर्नुहोस्, यो घरमा पनि कुनै समय एकदम रमाइलो थियो। यहाँ पनि धेरै छोरा पनि थिए, दुई चार भाइ छोराहरू, छोरीहरू, छोरी पनि विदेश, छोराहरू पनि परदेशतिरै गए। त्यसैले आएर बुढाबुढी छन्, बुढाबुढी पनि काला पहाडतिरै स्याउ स्याउ बोक्ने, स्याउबारीमा काम गर्ने गर्छन्। घर यसरी छाडेका छन् हेर्नुहोस्। अनि यताको देखाए, यताको पनि यस्तै हेर्नुहोस्, यो झन् पहिलादेखि नै खाली छ यो घर, रितेको अवस्था छ। अनि तपाईँहरू गाउँतिर कस्तो छ के छ तपाईँहरूले पनि कमेन्ट गर्नु भन्न चाहन्छु। अनि माथितिर पनि देखाउन चाहन्छु, यो माथिल्लो घरमा चाहिँ बुढाबुढी 80 वर्षका बाजे बज्यै छन् यहाँ। बाँकी चाहिँ छोरा नातिहरू सबै कालापहाडतिर गएका छन्। यहाँ चाहिँ बाजे बज्यै मात्रै बसेका छन्, खेती गर्न सक्दैनन्। हेर्नुहोस् बाँझो छ जग्गा, नातिहरू छोराहरू चाहिँ काला पहाडतिरै जान्छन्। यो जग्गा बाँझै छ। अहिले चाहिँ हाम्रो नेपालमा धेरै ठाउँमा जग्गाहरू बाँझो छन् होइन। त्यसै लगाएर घरहरू खाली भइरहेका छन्, रित्तिरहेका छन्। धेरै दुःख लाग्छ साथीहरू, धेरै पीडा लाग्छ यो देशको हालत देख्दाखेरि। हामी चाहिँ बालापन हुँदाखेरि, बचपन हुँदाखेरि, सानो हुँदाखेरिसम्म चाहिँ त्यति खाली भएको थिएन यो गाउँघर। अहिले चाहिँ अत्यन्तै शून्यै छ, सुनसान छ गाउँघर पनि, केही रमाइलो छैन। हेर्नुहोस्, बारी बाँझै, त्यसपछि ल्याएर घर रित्तो भएको अवस्था छ। तपाईँहरू के भन्न चाहनुहुन्छ? के यस्तै भएर चाहिँ हाम्रो देश चल्ला त? हेर्नुहोस्, यो त एउटा प्रतिनिधि पात्र मात्रै हो, यो त एउटा उदाहरण मात्रै हो दर्शकबिन। तपाईँलाई मैले देखाएँ। यस्तो धेरै भएको छ। पूर्वतिर झन् धेरै खाली भएका छन्, राम्रा राम्रा घरहरू बासहरू सब छाडेका छन्। जब सङ्कटकाल लाग्यो त्यो बाटो चाहिँ घर खाली चाहिँ हुन थालेको भन्ने भनाइ पनि छ। युद्ध द्वन्द्वले गर्दाखेरि घर छाडे मान्छेहरूले। अहिले चाहिँ बेरोजगारी कारणले छाडेका छन्, सङ्कटकालमा छाडेका थिएनन् यिनी घरहरू। अहिले चाहिँ बेरोजगारी कारणले गर्दाखेरि महँगाइ छ होइन, गाउँघरमा रोजगार छैन। पहिला पहिला चाहिँ खोलामा बल्ल चल्न खान्थे, अहिले खोलाहरूमा पनि बल्ल चल्न काम पनि पाइँदैन। त्यही भएर चाहिँ यसरी छाडेका छन्। हेर्नुहोस्, कुनै बेला चाहिँ यही घरको रमाइलो थियो। फेरि अलि माथि अर्को घर पनि तिन तले घर छ, त्यो घर पनि पुरै खाली छ। त्यो घरमा पनि लोग्ने दिल्ली, सुहानी विदेश, त्यसपछि लगाएर छोरीहरू चाहिँ बिहे भएर गए। त्यस्तो अवस्था छ। यो अवस्था देखेर मेरो मन चाहिँ एकदमै रुन्छ दर्शकबिन होइन, एकदमै मन भक्कानिन्छ। यो पीडा, यो कथा होइन, यो दर्दनाक अवस्था देखेर चाहिँ मेरो मन एकदमै रुन्छ। किनभने गाउँ रित्तिएको छ होइन, हामीले रमाएको, हामी घुमेको फिरेको समाज चाहिँ अहिले खाली भएको छ। मैले चाहिँ यति दुई तिन घर देखाएँ होइन, अरू पनि देखाउने छु। तपाईँहरूको गाउँघरतिर कस्तो छ कमेन्ट गर्नुहोस् है त साथीहरू।